नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ, त्यहाँबाट पनि सुन्न सकिन्छ। क्लब हाउस एप मार्फत पनि रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी मैले सधैँ गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछन् आजको बार बेला, पञ्चाङ्ग, राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा आजका राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट पनि आज हामीले पढ्ने कोसिस गर्छौँ। करिब 1 घन्टा हामी आज रहन्छौँ भन्दै लागौँ आज कार्यक्रमको पहिलो भाग, आजको दिन, बार बेला अनि पञ्चाङ्ग अनि राशिफल। आज विक्रम सम्वत 2082 साल असाढ 3 गते मंगलबारको दिन, इस्वी सम्वत सन् 2025 जुन 17 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु हो, असाढको शुक्ल पक्ष, तिथि आज षष्ठी तिथि परेको छ। 17 घडी 47 पला, दिउँसो 12 बजेर 16 मिनट उपरान्त सप्तमी तिथि रहेछ। आज चन्द्र राशि कुम्भ राशिमा रहनेछन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 59 मिनटमा हुनेछ भनिएको छ। आज दिनमान 34 घडी 35 पलाको रहनेछ। अब आजको बार बेला बिहान 5:10 सम्म रोग बेला थियो। 5:11 देखि 6 बजेर 54 मिनटसम्म उद्वेग बेला, 6:55 देखि 8 बजेर 37 मिनटसम्म चर बेला, 8:38 देखि बिहान 10 बजेर 21 मिनटसम्म लाभ बेला छ। 10 बजेर 22 मिनटदेखि 12 बजेर 5 मिनटसम्म अमृत बेला भनिएको छ। 12 बजेर 6 मिनटदेखि 1 बजेर 49 मिनटसम्म काल बेला रहेछ। 1 बजेर 50 मिनटदेखि दिउँसो 3 बजेर 32 मिनटसम्म शुभ बेला भनेर भनिएको छ। 3 बजेर 33 मिनटदेखि बेलुकी 5 बजेर 16 मिनटसम्म रोग बेला रहेछ। 5 बजेर 17 मिनटदेखि बेलुकी 8 बजेर 16 मिनटसम्म पनि बेलुकाको समय पनि कालको समय छ भनिएको छ। शुभ कार्य र शुभ यात्रामा सधैँ लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। आज दिउँसो 3 बजेर 32 मिनटदेखि बेलुकी 5 बजेर 16 मिनटसम्म राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 34 मिनटदेखि बिहान 5 बजेर 22 मिनटसम्म आजको ब्रह्म मुहूर्त थियो भन्दै लागौँ राशिफल। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। विभिन्न साधन स्रोत जुटाई दिगो फाइदा हुने गरी काम आरम्भ गर्न सकिनेछ। पैतृक सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। ब्याङ्किङ तथा शेयर बजारमा गरिएको लगानीबाट आज मनज्ञ धन आर्जन गर्न सकिन्छ भनेर मेष राशिलाई भनियो। प्रणय सम्बन्धका सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समय उत्तम पनि छ। दाजुभाइको सहयोगले भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न आज सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि शुभचिन्तक तथा परिचित व्यक्तिबाट सहयोग जुट्नाले काम गर्न सहज हुनेछ। कार्यक्षेत्रमा राम्रा काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। पुर्ख्यौली धन तथा सम्पत्तिको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। पुराना विवादलाई सल्टाउन तपाईँको महत्त्वपूर्ण भूमिका हुने तथा लोकप्रियता चुलिनेछ। अध्ययनमा मन जानेछ भने प्रणय सम्बन्धमा थप प्रगाढता आउनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रा काम गरी नाम कमाउन सकिन्छ वृष राशिलाई। अब मिथुन राशि, सामाजिक तथा धार्मिक काममा अभिरुचि बढ्नेछ भने धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्ने अवसर जुर्नेछ। पढाइ लेखाइको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुलो उपलब्धि हासिल हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। प्रेममा सामिप्यता बढ्नेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि आम्दानी कम हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। नराम्रा घटनाहरू हुन सक्छन्। प्रेममा टाढिने समय रहेको छ भने घर परिवार तथा दिदीबहिनीहरूसँगको मनमुटाव बढ्नेछ। खानपान तथा मौसमको ध्यान दिनुहोला। खानपान तथा मौसमको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। पढाइ लेखाइमा प्रशस्त समय दिए मात्रै सफलता हात पार्न सकिन्छ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, भौतिक सम्पत्ति तथा विलासी वस्तुको व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिन्छ। व्यवसायकै सिलसिलामा यात्राको तय गर्न सकिन्छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति हात पार्न सकिनेछ। बौद्धिकताको प्रयोग मार्फत अधिकार स्थापित गर्न सकिन्छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, आँट, साहस र हिम्मतले कामहरू सम्पादन हुनेछन्। अध्ययनमा एक कदम अगाडि बढी नतिजा हात पार्न सकिन्छ। पुराना ऋण तिर्न सकिने तथा रोग केही भए बिसेक हुनेछ। मामा मावली पक्षसँग बिग्रेका सम्बन्धहरूमा सुधार हुनेछ। पछिसम्म आम्दानी भइरहने व्यवसाय सुरु गर्न सकिन्छ। प्रेमको डोरो कसिलो हुनेछ। वित्तीय क्षेत्र तथा शेयर बजारमा आज गरिएको लगानीबाट नाफा कमाउन सकिन्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिन्छ। शेयर बजार तथा व्यापार व्यवसाय आज अरू दिनभन्दा सुधार भएर जाने हुनाले दैनिकी सुदृढ हुनेछ। चिट्ठा पर्ने तथा उपहार प्राप्तिको गतिलो योग पनि छ। माया प्रेममा नजिक हुने तथा मायाको डोरो कसिलो भएर जानेछ। सामाजिक काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। आफन्त तथा छोराछोरीको प्रगतिमा मन प्रसन्न हुन्छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, चुनौतीका बावजुद पनि राजनीति तथा समाजसेवामा राम्रा काम गरेर देखाउन सकिनेछ। विशेष तथा गोप्य योजनाहरू केही दिन मात्र सार्वजनिक गर्नुहोला। आफन्त तथा अग्रजसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ। घर जग्गा तथा सवारी साधनको कारोबार तथा प्रयोग गर्दा ध्यान दिनुहोला। प्रेममा अविश्वास बढ्ने योग छ। अब धनुराशि, अध्ययनमा उत्कृष्ट नतिजा हात पार्न थोरै समय लगानी नै काफी हुनेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिन्छ। विवादित विषयको निर्णय तपाईँकै पक्षमा हुन्छ। दाजुभाइ तथा छिमेकीसँगको मिलेर गरिने व्यापार व्यवसाय आज फस्टाएर जान्छ। भौतिक सम्पत्ति तथा नगद जुट्नाले लगानी गर्ने सहज वातावरण पनि बन्नेछ। शेयर बजारमा आज गरिने लगानीबाट लाभ लिन सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, विगतमा गरिएको कामको सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। रोकिएर बसेका कामहरू सम्पादन हुनेछन् भने नयाँ काम गर्ने वातावरण बन्नेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिन्छ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। अब कुम्भ राशि, अवसरको सदुपयोग गर्दै राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार, शेयर बजार तथा उद्योगको लगानी फस्टाएर जानेछ भने मनज्ञ धन आर्जन गर्न आज सकिन्छ। राजनीतिमा समयमा लगानी गर्नेहरूले पद पाउने तथा इज्जत प्रतिष्ठा जोड्न सक्नेछन्। पढाइ लेखाइमा मन जानेछ भने पढाइकै सवालमा लामो दूरीको यात्रा गर्न सकिनेछ। प्रणय सम्बन्ध थप बलियो बन्नेछ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, समय मध्यम रहेकोले पढाइ लेखाइमा भने जस्तो प्रगति गर्न सकिने छैन। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। माया प्रेममा धोका तथा विश्वासघात हुनेछ। काम गर्दा ध्यान दिनुहोला। दण्ड एवं जरिवाना हुन सक्छ। तथापि विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। लामो दूरीको यात्रा हुनेछ। विदेशमा बसेर काम तथा अध्ययन गर्नेहरूका लागि आज समय उत्तम रहेको छ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल यति नै। ल अब लागौँ कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। सुरुमा नेपालको क्रिकेटसँग सम्बन्धित समाचार छ। दुखद खबर हो यो। नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भनेर भनिएको छ। स्कटल्यान्डमा जारी त्रिदेशीय T20I श्रृङ्खला अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको हो। निर्धारित 20 ओभरको खेल टाई भएपछि त्यसपछिका दुई सुपर ओभर पनि टाई भएको थियो। तेस्रो सुपर ओभरमा भने नेदरल्यान्ड्सले बाजी मारेको छ। पहिलो सुपर ओभरमा नेपालले 19 रन बनाएर 20 रनको लक्ष्य लिँदा जवाफमा पनि 19 रन नै बनाएको थियो। दोस्रो सुपर ओभरमा पनि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 17 रन बनाएको थियो। जवाफमा नेपालले पनि 17 रन नै जोडेपछि खेल फेरि एकपटक सुपर ओभरमा गएको थियो।
तेस्रो सुपर ओभरमा भने नेपालीहरूले रन जोड्न नै सकेनन्। पहिलो बलमै कप्तान रोहित पौडेल आउट भएका थिए भने रूपेश सिंह त्यसपछि 2 बल डट खेलेर चौथो बलमा आउट भएका थिए। 1 रनको लक्ष्य नेदरल्यान्ड्सले पहिलो बलमै छक्का प्रहार गरेर जितेको थियो। त्यसअघि निर्धारित 20 ओभरको खेलमा 153 रनको लक्ष्य पछ्याएको नेपालले पुरा 20 ओभरमा 8 विकेट गुमाएर 152 रन बनाएपछि स्कोर बराबरी भएर खेल सुपर ओभरमा गएको थियो भनेर पहिलो खेल, त्यो पनि 3-3वटा सुपर ओभर, अन्तिममा नेपालको हात खाली। यो थियो क्रिकेटको समाचार, अनलाइन खबरबाट मैले लिएको। काभ्रे पलाञ्चोककी एक विद्यार्थीले 30 असोज 2081मा वैदेशिक अध्ययन अनुमति पत्र एनओसीका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित एनओसी शाखामा आवेदन दिइन्। उनले बिहान 11:24 बजे दिएको निवेदन सोही दिन शाखाले रद्द गर्यो। चिकित्सा शिक्षा आयोगले दिने योग्यता पत्र इलिजिबिलिटी लेटर नभएकोले आवेदन रद्द भएको शाखाले उनलाई भन्यो। अनलाइन खबरले प्राप्त गरेको विवरण र पत्रमा शाखाका प्राविधिक सहायक वेद प्रकाश ओझाले उनले आवेदन रद्द गरेको देखिन्छ। त्यसपछि त्यहाँका कर्मचारीले उनीसँग सुरुमै 30,000 घुस मागेर बार्गेनिङ सुरु गरेका थिए। ती विद्यार्थीले बेलायतको एक विश्वविद्यालयमा एमएससी पब्लिक हेल्थ तथा विथ प्रोफेसनल एक्सपेरियन्स अध्ययन गर्नका लागि एनओसीका लागि आवेदन दिएकी थिइन्। मेडिकल विद्यामा अध्ययन गर्न जाने विद्यार्थीले चिकित्सा शिक्षा आयोगबाट योग्यता पत्र लिएपछि मात्रै एनओसी लिन पाइन्छ। तर उनी जुन विश्वविद्यालयमा अध्ययन गर्न जाँदै थिइन् त्यो विश्वविद्यालयको क्रेडिट our र नेपालको क्रेडिट our मिल्ने थिएन। त्यसैले उनले आयोगबाट योग्यता पत्र पाइनन्। चिकित्सा शिक्षा आयोगका अनुसार विद्यार्थी जुन विश्वविद्यालयमा जान लागेको हो त्यो विश्वविद्यालयको क्रेडिट our र कोर्स नेपालका विश्वविद्यालयसँग मिल्ने हुनुपर्छ। योग्यता नपुगेकाले आयोगले योग्यता पत्र दिँदैन, आयोगका एक कर्मचारीले भनेका थिए। योग्यता मिलेन भनेर फर्केर नेपाल आएपछि समकक्षता इक्विभ्यालेन्ट पनि हुँदैन। तर ती विद्यार्थीले एनओसीको लागि बारम्बार प्रयास गरिन्। 11 मङ्सिर 2081मा दोस्रो पटक उनले एनओसीको लागि शाखामा आवेदन दिइन् बिहान 11:45 बजे। सोही दिन दिउँसो 1:17 बजे फेरि उनको आवेदन अस्वीकृत भयो। दोस्रो पटक शाखाका कम्प्युटर अपरेटर शैलेन्द्र यादवबाट उनको आवेदन रद्द भएको थियो। आवेदन रद्द हुनुको कारण उही चिकित्सा शिक्षा आयोगको योग्यता पत्र नभएकोले हो। फेरि कर्मचारीले ती विद्यार्थीसँग पैसाको बार्गेनिङ गरे। यसपटक उनीसँग कर्मचारीले पहिलेभन्दा दोब्बर 60,000 रुपियाँ घुस मागे। तर उनी घुस दिनका लागि रकम दिन तयार भइनन्। सोही साता उनी अध्ययन गर्न जान चाहेको विश्वविद्यालयले भर्नाको प्रक्रिया अगाडि बढाउन भन्यो। एनओसी नभई उनको प्रक्रिया अगाडि नबढ्ने भयो। विलखबन्दमा परेकी ती विद्यार्थीले तेस्रो पटक 19 मङ्सिर 2081मा एनओसीका लागि आवेदन दिइन्। यसपटक चिकित्सा शिक्षा आयोगको योग्यता पत्र बिना नै उनको आवेदन स्वीकृत भयो। उनले दिउँसो 2:03 बजे दिएको आवेदन 2:24 बजे स्वीकृत भयो। कर्मचारीले सहजै उनको आवेदन स्वीकृत गरेको भने होइन, 50,000 रुपियाँ रकमको घुसले उनले आवेदन स्वीकृत गरेका थिए। तेस्रो पटक आवेदनको रुजु कम्प्युटर अपरेटर शैलेन्द्र यादवबाट र प्रमाणित शाखा अधिकृत गणेश पुरीले गरेका थिए। अनलाइन खबरले प्राप्त गरेको पत्रमा देखिन्छ। यसरी एनओसी प्राप्त गरेको केही समयमै उनी बेलायत उडिन्। 3 पटक नै कर्मचारीले घुस मागेका थिए। अन्तिममा उता कलेजले बोलाएपछि मागे जति रकम दिएर एनओसी लिन बाध्य भयौँ, विद्यार्थीका आफन्तले भन्छन्। एनओसी शाखाका कर्मचारीले कम्प्युटरमा नक्कली योग्यता पत्र अपलोड गरेर समेत एनओसी दिने गरेको खुलेको छ। नक्कली कागजात बनाउन शाखाका कर्मचारी र कन्सल्टेन्सीहरू मिल्ने गरेका छन्। कम्प्युटरमा नक्कली योग्यता पत्र पनि इन्ट्री गरिएको छ, उच्च स्रोतले भन्छ भनेर यो किसिमको पराकाष्ठा। एनओसी शाखामा घुसको अखडा, विदेश जाने विद्यार्थीबाट 1 लाखसम्म असुली भन्ने शीर्षकमा लेखेको छ। घुसको रकम चाहिँ देश अनुसार फरक फरक छ भनिएको छ। ल हेर्नुहोस् देशको प्रगति, युवा बेच्नलाई पनि आफै पैसो अगाडि सार्नुपर्ने। यो थियो यो एउटा सरकारी अखडाको घुसकाण्डको पर्दाफास अनलाइन खबरले लेखेको छ। अब अधिवेशनभर लम्बिन सक्छ राजसभाको विरोध, यो अर्को खबर हो। संसदमा विपक्षीहरूको विरोध भन्ने शीर्षकमा अर्को खबर। आइतबार प्रतिनिधि सभामा 3.25 घण्टा निरन्तर बेलघेराउ र नाराबाजी गरेका राजसभाका सांसदहरू सोमबार केही फरक रूपमा प्रस्तुत भए। सोमबार प्रतिनिधि सभाका दुईवटा बैठक बसे। पहिलो बैठक 4 घण्टा 32 मिनट र दोस्रो बैठक चाहिँ 37 मिनट मात्रै चलेको थियो। कुल 5 घण्टा 9 मिनट बसेको बैठकमा राजसभाका सांसदहरू पुरै अवधिमा बेलघेराउमा रहे। तर आइतबार जस्तो निरन्तर नाराबाजी गरेनन्। सुरुमा 1 घण्टा जति नाराबाजी गरेका उनीहरू त्यसपछि मौन रहे।
बरु वेलमा मौन रहेका राष्ट्रसभाका सांसदहरूलाई बेला बेलामा झस्काउन सत्तापक्षका सांसदहरू अग्रसर भए। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद शक्तिबहादुर बस्नेतले बजेटमाथि बोलिरहेका थिए। नेकपा एमालेका सांसद सूर्य थापाले नियमापत्ति गरेर झस्काए। सभामुखले समय दिएपछि एमाले सांसद थापाले प्रतिनिधि सभा नियमावलीको नियम 20 मा सांसदले पालना गर्नुपर्ने व्यवस्था रहेको स्मरण गरे, जहाँ सभामा सांसदहरू मर्यादित हुनुपर्ने प्रावधान छ। नियमावली अनुसार प्रतिनिधि सभाको बैठक मर्यादित रहेको महसुस आफूलाई नभएको भन्दै उनले प्रश्न गरेका थिए। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखराको चिप्लेढुङ्गामा छौँ? मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। बेलमा रहेका पलेटी कसेर बसिरहेका राष्ट्रसभाका सांसदहरू एमाले सांसद सूर्य थापाले नियमापत्ति गरेपछि जरक जुरुक उठेर नारा लगाउन थालिहाले। हाम्रो आन्दोलन जारी छ, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, मानव तस्करलाई संरक्षण बन्द गर, कति झुटो बोलेको जनताले छ सुनेको, फास फुस सम्झौता चाहिँदैन चाहिँदैन चाहिँदैन। यस्ता नारा लगाइरहेका राष्ट्रसभाका सांसदहरूतर्फ इङ्गित गर्दै एमाले सांसद थापाले भनेका थिए, माननीय सदस्यहरू कुर्सी रोइरहेका छन्, कुर्सीले माननीय सांसदहरू भेट्न पाइरहेका छैनन्। एमाले सांसद थापाले राष्ट्रसभाका सांसदहरूलाई उत्तेजित बनाउन खोजेका थिए, तर थापा बसेपछि राष्ट्रसभाका सांसदहरू फेरि मौन रहे। रोस्टरमा सांसदहरू बजेटमाथि धारणा राख्ने जान्थे, राष्ट्रसभाका सांसदहरू बेलमा मौन रहन्थे। यस्तो बेला केही मोबाइल चलाइरहेका थिए भने कोही सांसदहरू अभिव्यक्ति ध्यानपूर्वक सुनिरहेका थिए। यस्तैमा राष्ट्रसभाका सांसद सुमना श्रेष्ठले केही फरक देखिन्। उनी बेलमा पलेटी कसेर बस्दा योगासनमा बसिन्, आँखा चिम्लेर केही ध्यान गरे जस्तो उनले गर्दै संसदमा विरोध जनाइन्। सांसद श्रेष्ठ योगासनमा झैँ बेलमा बसिरहेका देखेपछि नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले नियमापत्ति गरिहाले। बेलमा पलेटी कसेर बस्न पाइँदैन। मौन रहेका बेला नियमापत्ति आए लगत्तै राष्ट्रसभाका सांसद फेरि जरेकजुरुक उठिहाले र नाराबाजी गर्न थाले। एमाले सांसद पौडेलले पनि आफ्नो नियमापत्ति के हो भनेर राखिहाले। प्रतिनिधि सभा नियमावलीको नियम 20 को सहारा लिएर नियमापत्ति गरेका पौडेलले पलेटी कसेर बसेर विरोध गर्ने शैली संसदीय अभ्यासमा नरहेको र नियमावलीले यस्तो कल्पना नगरेको तर्क प्रस्तुत गरिरहेका थिए। कसैले विरोध गर्यो, गर्न पनि पर्यो भने उभिएर विरोध गर्नुपर्ने हाम्रो परम्परा छ, नियमावलीमा पनि यही व्यवस्था छ। तर सामान्य सभामुखको ड्यासतर्फ, सभामुखको आसनतर्फ चप्पल जुत्ता खोलेर ध्यान गरे जस्तो गरेर विरोध गर्ने यो संसदीय मर्यादा भएन, एमाले सांसद पौडेलले सिकाउँदै थिए। जवाबमा सभामुख देवराज घिमिरेले संसदीय मर्यादा कायम गर्नका लागि सबैले भूमिका खेल्नुपर्ने आग्रह गरेका थिए। त्यसपछि पौडेल आफ्नो कुर्सीमा बसेका थिए। राष्ट्रसभाका सांसदहरू पनि नारा लगाउन छाडेर बेलमै थचक्क बसिहाले। बजेटपछि सामान्य छलफलमा सांसदहरू बोल्ने क्रम सकिएको थियो। देवराज घिमिरेले छलफलमा उठेका प्रश्नको जवाब दिन अर्थमन्त्री विष्णु पौडेललाई समय दिएका थिए। लगत्तै राष्ट्रसभाका सांसदहरू जराकजुरुक उठेर नाराबाजी गर्न थालिहाले। राष्ट्रसभाका सांसदहरूको नाराबाजी बीच अर्थमन्त्री पौडेलले जवाब दिन सुरु गरे, तर राष्ट्रसभाका सांसदको नाराबाजीले अर्थमन्त्रीको जवाब आसनमै रहेका सांसदहरूले सहज रूपमा सुन्न भने सकेनन्। यसपछि काङ्ग्रेसकी सचेतक सुशीला थिङले राष्ट्रसभा सांसदहरूको नारामै नियमापत्ति गरिहालिन्। सभामुखले समय दिएपछि सचेतक थिङले भनिन्, आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुरा उठेको छ, बोल्ने वक्ताहरूले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठेको छ, मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो? जवाबमा सभामुख घिमिरेले ध्यानाकर्षण भएको बताएका थिए। माननीय सदस्यले ध्यानाकर्षण गराउनु भएको कुरामा म ध्यानाकर्षण भएको छु, सभामुख घिमिरेले भनेका छन्। संसदभित्र गरिने गतिविधिहरू मर्यादित, जिम्मेवारपूर्ण, उत्तरदायीपूर्ण हुनुपर्छ भन्ने कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। तथापि राष्ट्रसभाका सांसदहरूको नारा भने रोकिएन। राष्ट्रसभाका सांसदहरू डेक चलेनन्, किनभने उनीहरू जति समय चल्छ त्यतिन्जेल बेलमा बस्ने र मन्त्री बोल्दा अनिवार्य नाराबाजी गर्ने नीतिसहित बेलमा उपस्थित भएका थिए। मानव तस्करीलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे जस्ता नारा मार्फत राष्ट्रसभाले गृहमन्त्री रहेका रमेश लेखकमाथि प्रश्न उठाएको सांसदहरूले नबुझ्ने कुरै भएन। त्यसको प्रतिवाद गरेकी काङ्ग्रेसकी सचेतक थिङले त्यसको परिभाषा के हो भनेर प्रश्न गरिहालिन्। राष्ट्रसभाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित सदस्य इन्दिरा राणा उपसभामुख छिन्। उनले केही युवालाई विदेश पठाउन लगेको भनेर विगतमा संसदमै प्रश्न उठेको थियो। त्यसतर्फ सङ्केत गर्दै थिङले भनिन्, मानव तस्करीको परिभाषा कसरी पूरा गर्ने हो र 5-5 जना व्यक्तिलाई हस्ताक्षर गराएर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो कुरा स्पष्ट पारियोस्। राष्ट्रसभाले केही त्यही जवाफ दिने कुरा भएन, उल्टै उनीहरूले मानव तस्करीलाई कारवाही गरको नारा भने चर्काइहाले। सभामुखले जवाफलाई निरन्तरता दिन अर्थमन्त्रीलाई आग्रह गरे। अर्थमन्त्री पौडेल अगाडि बढिहाले। सभामुखले पनि बेल घेराउ र नाराबाजीलाई व्यवस्था गर्दै सभालाई कार्यसूची अनुसार अगाडि बढाएका थिए। विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल गर्न सभामुखले अर्को बैठक राखे साँझ 5:20।
दोस्रो बैठक समयमै सुरु भयो। दोस्रो बैठकमा सभामुखले राजसभाको अवरोधलाई नदेखे झैँ गरेर अगाडि बढाए। पहिलो बैठकमा बेल घेराउ र नाराबाजी गरेका राजसभाका सांसदहरू दोस्रो बैठकमा पनि सुरुमै लगत्तै उठिहाले। राजसभाका सांसदहरू उठेकोतर्फ सभामुख देवराज घिमिरेले हेरे, तर केही नबोली कार्यसूची अघि बढाए। त्यसपछि राजसभाका सांसदहरू फेरि लगाउँदै बेलमा आए। राजसभाको नाराबाजी र बेल घेराउलाई ख्यालै नै नगरी सभामुखले रोस्टममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई बोलाएका थिए। अर्थमन्त्री पौडेलले विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए भनेर हिजो संसद दलमा के यो संसदमा भएको रमाइलो योगासन, नाराबाजी, चुपचाप र यस्तै यस्तै चिजहरूले भरिएको अझै धेरै लामो छ। के के भएको थियो हिजो सभामुखलाई पनि भेटेका, देउवासँग भेटको प्रयासका विषयमा पनि समाचार बनेको छ। राजसभाका नेताहरू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटको प्रयास भएको छ। त्यसका निम्ति सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र सभामुख देवराज घिमिरे नै लागि परेका छन्। यसअघि माओवादीसँग संसदको अवरोध खुलाउन काङ्ग्रेसले नेतृत्व गरेको रासोपासँग पनि काङ्ग्रेसले नेतृत्व गरेकाले रासोपासँग पनि काङ्ग्रेसले नै संवाद गरोस् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना रहेको छ। एमालेका एक नेता भन्छन्, त्यसअनुसार पहल पनि भइरहेको छ। सभामुख घिमिरेले पनि रासोपाका नेताहरूसँग संवाद गरिरहेका छन्। सोमबार बिहान पनि मात्रै पनि सभामुखले रासोपाका उपसभापति डोलप्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परियारसँग भेटेका थिए। तर संसदको अवरोध खुलाउने विषयमा भने कुरा मिलेको छैन भन्ने कुराहरू अधिवेशनभर लम्बिन सक्छ। रासोपाको विरोध गर्दैछन्, योगासन र नाराबाजी यस्तै यस्तै कुराहरू समेटिएको अनलाइन खबरको सामग्री थियो। लगभग आधी उधी पढियो। अब अर्को खबरतिर लागौँ। आज धेरै छन् खबर, थकित छ जिउ। माओवादीलाई भारी भयो दुई बुँदे। छेपारोको दुई बुँदेले साह्रै गाह्रो भएको छ, रमाइलो भएको छ हिजो आज। न अब फेरि आन्दोलन गर्नु, एक महिना कहिले पुग्ला भन्ने भएको छ। दुई बुँदे सहमति मार्फत प्रतिनिधि सभाको अवरोध हटाउन तयार भएको नेकपा माओवादी केन्द्र सहितका विपक्षीहरूले बजेटमाथिको छलफलमा भने भाग लिइरहेका छन्। विपक्षी भूमिका निर्वाह गर्दै उनीहरूले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको बजेटमा त्रुटि रहेको र कमजोरी रहेको र समेट्न नसकेका क्षेत्रहरू उठाइरहेका छन्। तर सँगसँगै सदन संसदमा चलिरहेको नाराबाजीले दुई बुँदे सहमति गर्ने विपक्षीहरूलाई भने बढी तनाव दिइरहेको देखिन्छ। रासोपा राप्रपाहरूको संसदमा जारी अवरोध हटाउन सरकारसँग लगातार माग राख्नु उनीहरूमा रहेको चिन्ताको प्रमाण हो। सोमबारको छलफलमा भाग लिँदै माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले नाराबाजी गरिरहेका विपक्षीहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण पनि गराएका थिए। छानबिन समिति बने नाराबाजी र संसद अवरोध हटाउन रासोपा तयार भएकोले त्यसतर्फ अगाडि बढ्न उनको पनि सुझाव छ। प्रमुख प्रतिपक्षी सहितसँग जुन सहमति गरेको छ त्यसलाई 30 दिन लगाउने होइन, 29 दिनसम्म पुर्याउने होइन बस्नेतको माग थियो। केही दिनभित्र यसलाई सम्बोधन गरेर अहिले भइरहेको यहाँको विषयलाई अझै समेट्न र सबैलाई साथमा लिएर जनसरकारका विषयहरूमा छलफल गर्ने वातावरण बनाउन सरकारले तयार हुनुपर्छ र तयारी गरोस् भनेर उनले माग गरेका छन्। माओवादीलाई भारी भयो दुई बुँदे सहमति, गाह्रो छ। अब अन्तर्वार्ता आएको रहेछ एउटा, प्रधानमन्त्रीले अध्यक्ष प्रचण्ड र हामी विरुद्ध सीआईबी लगाउनु भएको छ भनेर वर्तमान पुनले भनेछन्। अब दुई बुँदे किन सर्लक्क सिग्नेचर गरियो भन्ने कुरो यहाँबाट खुल्याएको छ। प्रधानमन्त्रीले अध्यक्ष प्रचण्ड र माओवादी विरुद्ध सीआईबी लगाउनु भएको छ। हेर त लुकलुक कामेको सुनकाण्ड कि जय हो, गाह्रो छ नि। सब काण्ड समातेर बसेको ओलीका तुरुप कहाँनिर कसलाई कुन तुरुप लाउने भनेर ट्याक्क पारेको छ, ठ्याक्क अगाडि सारेको छ, अनि दरेम दरेम पारेको छ। माओवादी फत्रकै गलेको छ, अनि हामीले छेपारो भनेको छ। अब धितोपत्र कारोबारमा संलग्न व्यक्ति बोर्डमा रहन नसक्ने के गर्लान् त सारूले? हिजो आएको एउटा खबर थियो, त्यो खबर पछिको अर्को थप यसमा फलोअप खबर हो। लेख्ने व्यक्तिको नाम चाहिँ छैन, अनलाइन खबर भनेर भनिएको छ। नेपाल धितोपत्र बोर्ड सेवनको सञ्चालक निलबहादुर सारू अप्रत्यक्ष रूपमा धितोपत्र व्यवसायसँग आबद्ध देखिएका छन्। सारूले श्रीमतीको नामबाट ब्रोकर कम्पनीको सेयर लगानी गर्दा धितोपत्र बोर्ड सञ्चालक रहन सक्ने नसक्ने स्पष्ट व्यवस्था नहुँदा के गर्लान् भन्ने प्रश्न उब्जिएको छ। धितोपत्र ऐन 2000 को दफा 11 अनुसार धितोपत्र बोर्ड अध्यक्ष तथा सदस्य धितोपत्र व्यवसायमा संलग्न व्यक्ति योग्य हुँदैन। ऐन अनुसार प्रत्यक्ष संलग्न भएको व्यक्ति भन्ने बुझिन्छ। तर सारूले आफ्नो नभई आफ्नी श्रीमतीको नाममा हातेमालो फाइनेन्सियल सर्भिसेसको 2,50,000 किता सेयरमा लगानी गरेको कम्पनी रजिस्टर कार्यालयले देखाउँछ। धितोपत्र बोर्ड अध्यक्ष वा सञ्चालकको हकमा परिवारका सदस्यको लगानीको विषयलाई छोएको छैन, तर स्वार्थको द्वन्द्व हुने भएकोले सञ्चालक आफैले सोच्नुपर्ने विषय भएको बोर्डका अन्य अधिकारीहरूको भनाइ छ। नैतिकता भए जान्छन्, नभए बस्छन्। नैतिकतालाई आधार बनाउने हो भने ब्रोकरमा लगानी भएको व्यक्ति धितोपत्र बोर्डको सदस्य रहन नहुने बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्कीले बताएका छन्। नेपाल चार्टर एकाउन्टेन्ट संस्था र नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि बोर्ड सदस्य हुन पाउने व्यवस्था हटाउने गरी धितोपत्र विधेयक तयार भएको छ, कार्कीले भनेका छन्। अझ धितोपत्र दलाल कम्पनीमा लगानी गरेको परिवारको व्यक्ति बोर्डको सञ्चालक हुन सक्ने त कुरै भएन, कुरै भएन, कुरै भएन। धितोपत्र बोर्डको सदस्य हुने कुरै भएन भन्ने कुरो आयो। सब आफ्नै हालीमुहाली। अनि 74ले दराम दराम पारेको छ, 73ले नि 72ले दराम दराम पारेको छ, आफ्नै मान्छे छन्, जसो गरे नि भएको छ। राति सुत्न पाइँदैन, पैसो कमाएर के हार्नु, यो भन्ने मान्छे चाहिँ हिजोआज इरान र इजरायलमा भएका व्यक्ति नेपालीहरू विशेष छन्। राति सुत्न पाइँदैन, साइरन बजेपछि बङ्गरा पुग्नुपर्छ। पैसो ठुलो कुरो होइन, ज्यान ठुलो कुरो। एक मुठी सास फुस्स गएपछि त्यो शरीर भनेको मुडो हो भन्ने बुझ्यो भने चाहिँ प्लेन टिपेर घर आउँथे। यहीँ पैसो जानी कमाउन सकिन्छ, हावामा पैसो छ, इजरायलै पुग्नु पर्दैन जिन्दगीमा। यति कुरो बुझ्यो भने ज्यान बच्छ, बङ्गरा किन जानु। अब भारत जान नपाएर गुवा गुवा रोएको 12 महिना पुगेका नेपालका प्रधानमन्त्री अब स्पेन भ्रमण जान लागेका रहेछन् भने मन्त्री परिषदबाट स्पेन भ्रमणको स्वीकृति आएर छ। यो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बोलाएका रहेछन्। अब मोदीले त बोलाएनन्, गाह्रो छ यिनलाई पनि, के हार्नु। विदेश भ्रमण कतिवटा भए भन्दा स्पेन त गएँ भनेर एउटा धर्को राख्लान्। धवल शमशेरलाई 3 लाख धरोटीमा छाड्न आदेश, यो हिजोको अदालतको फैसला हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं सांसद धवल शमशेर राणालाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश भएको छ। न्यायाधीश शिवप्रसाद खनालको एक इजलासले उनलाई धरोटीमा छाड्न आदेश जारी गरेको हो। जबरा सोमबार जिल्ला अदालतमा हाजिर भएका थिए। वरिष्ठ उपाध्यक्ष राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने अझै सम्पर्कमा छैनन्। चैत्र 15 गते राजावादीहरूले तीनकुनेमा आयोजना गरेको प्रदर्शन हिंसात्मक बनाउन मुख्य भूमिका खेलेको आरोपमा प्रहरीले मिश्र राणालाई पक्राउ गरी मुद्दा चलाएको थियो। राणा र मिश्र हाजिरी जमानीमा छुटेका थिए। प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाईसहित 7 जना भने पूर्वपक्षका लागि थुनामा गइसके, सरकारी रासन खाइसके। संसदमा माओवादी लक्षित रास्वपाको नारा फास्टफुड सम्झौता चाहिँदैन। क्या भारी भएको छ माओवादीलाई। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले बेलघेराउ नाराबाजी चलिरहेको छ। त्यसै क्रममा उनीहरूले विभिन्न नारा लगाइरहेछन्। एउटै नारा चर्चित छ, फास्टफुड सम्झौता चाहिँदैन, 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 चाहिँदैन। नेकपा माओवादी केन्द्रले प्रतिपक्षमा रहेका दलहरूको नेतृत्व गर्दै संसदमा भिजिट भिसा प्रकरणको विषय प्रवेश गराएको थियो। जेठ 13 गतेदेखि जेठ 30 गतेसम्म प्रतिपक्षमा रहेका दलहरूले एक भएर संसद अवरोध गरेका थिए। तर माओवादी सर्लक्कै सरकारसँग गलेपछि रास्वपा भने एक्लै नाराबाजी गरिरहेको छ। फास्टफुड सम्झौता चाहिँदैन, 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 चाहिँदैन। अब मैले किनेको बडो भन्ने मान्छे हिजो होलान्, ती व्यक्तिको लागि सुखद खबर छ। सोल्टी होटेलमा मेरियट ब्रान्ड अटोग्राफ कलेक्सन प्रवेश भनेर यो शीर्षकमा खबर छ। नेपालकै पहिलो 5 तारे होटल सोल्टीमा अर्को विश्व प्रसिद्ध hotel brand Marriott Autograph Collection प्रवेश गरेको छ। सोल्टी प्रवेश गरेको मेरियटको अटोग्राफ कलेक्सन दक्षिण एसियामै पहिलो हो। अब सोल्टीको brand name the Soaltee Kathmandu Autograph Collection हुने भएको छ। स्विट सहित 285 कोठा रहेको सोल्टीको लागि मेरियटको अटोग्राफ कलेक्सन ब्रान्डको प्रवेशले अन्तर्राष्ट्रिय बजार विस्तार गर्न उल्लेख्य पुग्ने होटलका उपाध्यक्ष सुदर्शन चापागाईले बताउँछन्। अटोग्राफ कलेक्सनको प्रवेश भनेको एक खालको लोयल्टी प्रोग्राम हो। अझ भन्नुपर्दा डिस्ट्रिब्युनी च्यानल, के हो डिस्ट्रिब्युसन च्यानल भने के हो, नेपालीमा लेख्छन् चोरा खन्तीहरू हो। चापागाईले अनलाइन खबरसँग भन्छन्, दुई कम्पनी बीच भएको सम्झौता अनुसार अब अटोग्राफ कलेक्सन मार्फत आउने हाई एन्ड पर्यटकले सोल्टीका कोठा बुक गर्नेछन् भने यो भनेको सोल्टीको पहिचान विश्वव्यापी हुनु हो। उनका अनुसार होटलको नाम परिवर्तन वा व्यवस्थापन परिवर्तन केही पनि हुने होइन। यी सबै काम सोल्टी व्यवस्थापन आफैले गर्छ। 59 वर्ष अघि स्थापित 5 तारे होटल सोल्टी मार्फत अटोग्राफ कलेक्सन ब्रान्डलाई दक्षिण एसियामै पहिलो पटक नेपाल प्रवेश गराउन पाउँदा गौरव महसुस भएको मेरियट इन्टरनेसनलकी क्षेत्रीय उपाध्यक्ष रन्जु एलेक्सले बताएकी छिन्। दक्षिण एसिया मेरियट इन्टरनेसनलको श्रीवृद्धिका लागि महत्त्वपूर्ण बजार हो र सांस्कृतिक हिसाबमा पनि धनी गन्तव्य काठमाडौँको लिगेसी बोकेको होटल सोल्टी मार्फत प्रवेश गर्न पाउनु थप गौरवको विषय हो, एलेक्सले भन्छन्। होटल सोल्टीका महाप्रबन्धक अविनाश देशमुखले पनि दक्षिण एसियामा सोल्टी मार्फत मेरियटको अटोग्राफ कलेक्सन भित्र्याउन पाउँदा अत्याधिक खुसी लागेको बताएका छन्। होटल सोल्टीका लागि अब नयाँ अध्याय सुरु भएको छ, उनले भनेका छन्। यसबाट अन्तर्राष्ट्रिय बजारमा नेपालको पर्यटन प्रवर्धनमा उल्लेख्य भूमिका र योगदान पुग्ने विश्वास छ। होटल सोल्टीमा मेरियट ब्रान्ड अटोग्राफ कलेक्सनको प्रवेश भन्ने शीर्षकमा यो खबर अनलाइन खबरमै थियो। लु, जसले किने उनलाई पनि बधाई छ, जसले बेचे उनलाई पनि बधाई छ। बेच्नेले नाफा खाएर बेचे, किन्नेले भोलि राम्रो होला भनेर किने। ल, सोल्टीमा नयाँ म्यानेजमेन्टको प्रवेश भएको हो भन्ने कुरा, नयाँ नामको प्रवेश भएको छ।
के होला त यो नाम र ब्रान्ड? महाप्रसादको हस्ताक्षर भएको 34 करोड थान 10 रुपियाँको नोट बजारमा। शेयर बजारका लगानीकर्ता भन्छन् 10 रुपियाँको नोट बोक्दिनँ। यो खबर अनलाइन खबरमा छ। महाप्रसादको 10 रुपियाँको नोट सिग्नेचर गरेको आएछ। अब रिस उठेकाले नबोक्नु होला, रिस नउठेकाले बोक्नु होला, यो कुरो अनलाइन खबरमै छ। अब हिजोको कारोबारमा आधारित समाचार। शेयर कारोबार 3.5 महिना यताको उच्च, होटल सेक्टरमा चाहिँ आकर्षण हिजोको कारोबार हो। सोमबारको शेयर बजार करिब 3.5 महिना यताको उच्च कारोबार भएको छ। कुल 13 अर्ब 18 करोड कारोबार भएको हो। यो रकम फागुन 19 यताकै उच्च हो। अघिल्लो दिन जम्मा 11 अर्ब 44 करोड कारोबार भएको थियो। कारोबार रकममा उल्लेख्य बढे पनि नेप्से परिसूचक भने सुस्ताएको छ। नेप्से परिसूचक जम्मा 2.80 अङ्कले बढेको छ। सो वृद्धिपछि 2658 अङ्क कायम भएको छ। 124 कम्पनीको मूल्य बढ्दा 124 केही घटेको छ। यस दिन होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 4.69% बढेको छ। ब्याङ्किङ 0.48, विकास ब्याङ्क 0.29, जीवन बिमा 0.12, माइक्रो फाइनेन्स 0.59, निर्जीवन बिमा 0.25 र व्यापार समूह 0.09% बढेका छन् भनेर भनिएको छ। अब धेरै बढेका कम्पनी के के छन् भनेर हेरौँ। प्योर इनर्जी, पिपुल्स पावरको मूल्य 10%ले बढेछ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 8.37, सोल्टी होटलको 6.30, ओरिएन्टल होटलको 5.13, बोटस नेपाल बालाजुको 5.09ले बढेको छ। अप्पर हेवाल खवाला हाइड्रो पावरको मूल्य 7.58, श्री इन्भेस्टमेन्ट फाइनेन्सको 6.33, सिनर्जी पावरको 4.84 तथा उन्नति सहकारी लघुवित्तको 4.35% मूल्य घटो। धेरै कारोबार भएको Dhalanmai hydro power, Dangdi group, Butwal power, Singati hydro energy र राधी विद्युत छन्। हाइएस्ट कारोबार हुने Sanimamai hydro, Butwal power, Dangdi power, Dangdi group अनि सिङ्गटी हाइड्रो पावर र राधी विद्युत। ल अब सानीमाई हाइड्रो पावर त ढलानमाई हाइड्रो पावर भन्ने भएको छ भनेर भल्ला गर्छन्। यही दुई दिन हो गइहाल्छ नि भनेका छन्। डाँगा टुकु टुकु माथि गएपछि बेच्छन्, तल आएपछि एक दुई दिन त हो नि, हेल्दी करेक्सन। ल आजको लागि अनलाइन खबर यति नै। पाकिस्तानले इजरायलमाथि आणविक हमला गर्ने बाचा गरेको छ भनेर इरानी सैन्य अधिकारीले भन्छन् भन्ने कुरा 20 साल लेखेको छ, मैले चाहिँ पत्याइनँ। ओरिएन्टल होटल्समा को सेयर बुलिस फ्ल्याग प्याटर्न कस्तो रहला अबको यात्रा? यसो तानो भने धरको lower low lower low lower low बना बुलिस फ्ल्याग प्याटर्न भनिदियो। पोल यता रहेछ, उता फ्ल्याग रहेछ, झाला त माथि। ल हेरौँ एकचोटि यो 1000 भन्दा माथि गयो भने अघिल्लो यो हाई छ, त्यो क्लोजिङ हाईभन्दा माथि जाओस् अनि हामीले पत्याउँला। अर्जुनजीले लेख्नुभएको आधारभूत पक्ष, त्यसपछि प्राविधिक पक्ष अनि निष्कर्ष के छ हेर्नु होला। यो ओरिएन्टल होटलको विषयमा विशालले आर्टिकल लेखेको छ। नेप्सेमा झिनो वृद्धि, कारोबार 13.18 अर्ब। ल बोलिङ्गरको मध्यबाटमा सपोर्ट लिँदै नेप्से, कारोबारको पनि साथ। साइडवेज पुरा खेलेको छ। 1 2 3 4 5वटा क्यान्डल एकै ठाउँमा बनाएको छ। लगानीकर्तालाई दिक्क लाग्दो, खडखडेर जुवा खेल्नेलाई त रमाइलो। आफ्नो कम्पनी बढ्या घट्या छन्। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। समाचार पढ्या भएर लेख्या भएर कारोबार गरेर जोखिम नमोल भन्ने कुरा अन्तिममा नोट छँदैछ। सिडिएससीको सिइओ पन्दाकसँग लगानीकर्ताको भेटवार्ता सेटलमेन्ट प्रक्रियाको समय सीमा छुट्याउन माग। तीनटा लगानीकर्ताका नेताहरू भएर हिजो आज पुरै दर्याम दर्याम पारिरहेछन्। अस्ति बानेश्वरमा भेटेर एउटा दुईटा लगानीकर्ताका सङ्घका यसो नेताहरू भन्नेसँग नोकझोक परेको कुरा बाहिर आएको छैन। किन लफडा गरेको भन्दा हामी त कम्युनिस्ट हो नि भनेर कम्युनिस्ट लगानीकर्ता पनि रहेछन् दुई चारजना भनेर नाका औँलो लगाएर झिँगा धपाइदिएछन् भन्ने कुरा आयो। ल यी तीनटा संस्थाका अध्यक्ष, कार्यवाहक अध्यक्ष लगायतका पदाधिकारीहरू गएर पन्दाकसँग भेट गरेर अब सिडिएससीसँग सम्बन्धित आफ्ना समस्याहरू राखेका छन् भन्ने कुरा आएको छ। विशालले आर्टिकल लेखा, समाचार लेखा छ। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर 6वटाबाट उच्च खरिद। ल हेरिहालौँ। नासा 56को खरिदमा 73को बिक्री, साबुन पानी हात धोएर। इम्पेरियल कम्युनिस्ट संस्था भइगयो नि त अब जहाँ भेट्यो त्यहीँ लड्दा रहेछन्, गाह्रो। अस्ति एउटा कार्यक्रममा गएको त्यहीँ अध्यक्ष र महासचिव लड्दै थियो। ए बा हो रमाइलो। इम्पेरियल सेक्युरिटिज 45 नम्बर ढलानवाला 63को खरिदमा 56को बिक्री। ल अब भिजन 48को खरिदमा 47को बिक्री। यो भिजनसँग एकदम सन्तुलित कारोबार गर्छ यहाँ। जे होस् लगानीकर्ता गतिलै छन् जस्तो छ भिजन 34मा। सनी सेक्युरिटिज 46को खरिदमा 95को 49को बिक्री छ, थोरै बढी बिक्री नै बढी छ। त्रिशक्ति 39को खरिदमा 39को बिक्री छ, बराबरै छ। एबिसी एबिसी प्रोले झन्डै 35को खरिदमा 40को बिक्री, अलिकति बिक्री बढाएछन्। अनलाइन सेक्युरिटिज 35को खरिदमा 32को बिक्री, अलिक खरिदै बढी छ। क्यापिटल म्याक्स अर्का ट्रेडरको वाला ग्रुप हो यो, 35को खरिदमा 26को बिक्री, हिजो ट्रेडरहरूले अन्तिममा बाई पनि गरेर रहेछ गरेर तल आउँदा। दिपशिखा धितोपत्र 32को खरिदमा 28को बिक्री, खरिदै बढिरहेछ। आर्यतारा इन्भेस्टमेन्ट 29को खरिदमा 29को बिक्री, लगभग बराबरै छ। हेर्दाखेरि समग्रमा एउटा 58 र त्यसपछि सनी सेक्युरिटिज 42 नम्बरले बाहेक अरू खासै त्यही ठुलो मात्रामा बेचेको देखिँदैन भन्ने कुरा आयो। अनि 17 नम्बरबाट पनि थोरै बिक्री बढी देखि, बाँकीहरू खरिदतिर हात धोछन्, साबुन पानी दर्याम दर्याम। अब नेपाली पैसाको समाचारतिर लागौँ। सन नेपाल लाइफ इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन रहेछ। ल भर्न बाँकी छ। सन नेपाल लाइफ जो जोसँग खातामा थियो उहाँको मेरो सेयरमा आसबामा गएर हेरेर भर्नु होला, नभए भने यदि त्यो सिआरएन लिनुभएको छैन भने सम्बन्धित क्यापिटलमा गएर भर्नु होला। आज अन्तिम दिन रहेछ, 100 रुपियाँमा पाएको सेयर किन छोड्नु, फेरि 500तिर गएर हामी पनि किनिहाल्छौँ। छ्याङदी हाइड्रो पावरको 100% हकप्रद सेयर कहिलेसम्म खुल्छ भन्ने कुरा आएछ। यो जेठ 23 गते 100% हकप्रद सेयर बिक्री खुल्ला गरिरहेको छ। 1:1 अनुपातमा 38,69,775 किता जारी गर्न लागेको छ। यसमा समय सीमा चाहिँ कहिले छ त? समय सीमा फेरि लेख्नुपर्छ नि, कहिलेसम्म छ भनेर समाचार लेखाएको छ, तल चाहिँ छैन, समय सीमा छैन। हे पत्रकारज्यू, नेपाल ब्याङ्कको PB ratio, price to book value ratio सबैभन्दा कम, अरू ब्याङ्कहरूको कस्तो छ अवस्था? ल नेपाल ब्याङ्क है, किन भने भन्ने कुरो अहिले बुझ्नुहुन्छ। पिबी रेसियो भनेको share price divided by book value. यो त अब कमर्स पढेका मान्छेलाई त भन्नै पर्दैन, यसो शिक्षा पढेको, एजुकेसन पढेका, साइन्स पढेकाहरूले जसलाई थाहा छैन उहाँको लागि भने हो मैले यो पिबी रेसियो अफ ब्याङ्क भनिएको छ, जसमा जुन 16को प्राइस, हिजोको प्राइस र त्यसको book value per share RS रुपिजमा दिएको छ। नेपाल ब्याङ्कको बुक भ्यालु 260, प्राइस 253। चोरा खान्तीहरूलाई बुद्धि फेर्दैन, के हेर्ने? के अरे बुक भ्यालु रेसियो नै 0.97 छ। एनआइएमबी बुक भ्यालु 190, प्राइस 210। लक्ष्मी सनराइजको बुक भ्यालु 176, प्राइस 213। हिमालयन ब्याङ्कको बुक भ्यालु 171 छ, प्राइस 219। सिटिजन ब्याङ्कको 152 बुक भ्यालु, 208 प्राइस। ग्लोबल आइएमबीको 173 बुक भ्यालु, पछाडिको अङ्क पढेको होइन मैले। ग्लोबल आइएमबी 237 रुपियाँ प्राइस। माछापुच्छ्रेको 156 रुपियाँ बुक भ्यालु, 218 रुपियाँ प्राइस। त्यस्तै एनएमबीको 172 रुपियाँको बुक भ्यालु, 240 रुपियाँको प्राइस। प्रभुको 147 बुक भ्यालु, 206 रुपियाँ प्राइस। पिसिबिएलको 164 रुपियाँ बुक भ्यालु, 240 रुपियाँ प्राइस। सिद्धार्थ ब्याङ्कको 207 रुपियाँ बुक भ्यालु, 306 रुपियाँ प्राइस। त्यस्तै कृषि विकास ब्याङ्क 190 रुपियाँ बुक भ्यालु, 286 रुपियाँ प्राइस। त्यस्तै कृषि विकास ब्याङ्क 134 रुपियाँ बुक भ्यालु, 206 रुपियाँ प्राइस। कुमारी ब्याङ्कको 134 रुपियाँ बुक भ्यालु, 206 रुपियाँ प्राइस। कृषि विकास ब्याङ्कको 190 रुपियाँ बुक भ्यालु, 286 रुपियाँ प्राइस। एनआइसिएसएको 179 रुपियाँ बुक भ्यालु, 344 रुपियाँ प्राइस। सानिमाको 161 रुपियाँ बुक भ्यालु, 317 रुपियाँ प्राइस। सिधा एसबिआई ब्याङ्कको 183 रुपियाँ बुक भ्यालु, 391 प्राइस। नबिल ब्याङ्कको 226 रुपियाँ बुक भ्यालु, 490 रुपियाँ प्राइस। एभरेस्ट ब्याङ्कको 235 रुपियाँ बुक भ्यालु, 636 रुपियाँ प्राइस। किसान चार्टर ब्याङ्कको 208 रुपियाँ बुक भ्यालु, 612 रुपियाँ प्राइस। र बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो बुक भ्यालु भएको देखिने नेपाल ब्याङ्क रहेछ। त्यसपछि चाहिँ 260 रुपियाँ, अनि त्यसपछि चाहिँ 208 रुपियाँ, 235 रुपियाँ एभरेस्ट ब्याङ्क, त्यस्तै नबिल ब्याङ्कको 226, किसान चार्टरको 206 8, ल यिनै होला चौथोमा परेछ बुक भ्यालुको आधारमा। सिद्धार्थ ब्याङ्कको 207। डिपिएस हुने र इपिएस हुने हो भने त सिद्धार्थ ब्याङ्कको पनि बुक भ्यालु त एभरेज चार्टर ब्याङ्क बराबर रहेछ। ल यो खबर नेपाली पैसामा छ, गएर त्यहीँ हेरौँ। सरसर्ती त मैले भनिदिइहालेँ। मौद्रिक नीति मार्फत अर्थतन्त्र सुधार्न सञ्जीवनी बुटीको खोजीमा छन् अहिलेका गभर्नर। कसरी हुन्छ अहिलेको यो अर्थतन्त्रको चुनौती चिर्छु भनेर सञ्जीवनी बुटी खोज्न हिमालय पर्वततिर हनुमान भनेर गएका छन् भन्ने कुरो आयो। सानिमा जीआईसी इन्सुरेन्सको बोनस सेयर नेप्सेमा सूचीकृत भएर चाहिँ यो अर्को खबर छ। Listing of 7.5% bonus share of Sanima GIC Insurance Limited, 15 lakh units bonus share of Sanima GIC Insurance has SGIC has been listed in NEPSE. ल खातामा आएको छ भने आजबाट कारोबार गर्न पाइयो। होटल तथा पर्यटन समूहमा लगानीकर्ताको आकर्षण, असार लागेसँगै कारोबारमा आउन थाल्यो रौनकता। ल हिजो होटल हुनेलाई त बाटा हिँड्ने मान्छे तँकोस् भन्दै थियो अरे चिनेको मान्छेलाई। सभामुख घिमिरेसँग राष्ट्रसभाका नेताहरूको भेटवार्ता, यो अघि पनि पढेको समाचार हो, यता नेपाली पैसामा नि छ। मोबाइललाई फ्लाइट मोडमा राखेर बालाजुको रिसोर्टमा पुगेका थिए डाक्टर श्रेष्ठ। फेसबुकमा अलबिदा लेखेर सम्पर्कविहीन भएका डाक्टर केशव श्रेष्ठ सकुशल फेला परेका छन्। उनलाई प्रहरीले बालाजुमा रहेको एक रिसोर्टमा फेला पारेर उद्धार गरेको हो।
उनलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिँदैछ। काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार उनी बिहान काठमाडौँको चाबेलमा रहेको ससुराली घरबाट निस्केका थिए। त्यहाँबाट निस्किनु अघि उनले विदेशमा रहेका भाइसँग सम्पर्क गरेको पनि एसपी बोहराले बताएका छन्। त्यहाँबाट निस्किँदा फेसबुक स्ट्याटस हालेपछि उनको सोधीखोजी हुन थालेको हो। फेसबुकमा उनको स्ट्याटसबारे थाहा पाएपछि प्रहरीको विभिन्न युनिट परिचालन गरिएको थियो। उनको फोनमा कल गर्दा मोबाइल अफ देखाएको थियो, तर पनि प्रहरीले विभिन्न माध्यमबाट उनको खोजी गरेको एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। हामीले प्राविधिक आफन्तसँग कुराकानी लगायतका विषयमा विभिन्न तरिकाले अपनाएका छौँ। आफन्तसँग निरन्तर कुराकानी भइरहँदा खोज्न सजिलो भएको हो। प्रहरीले डाक्टर श्रेष्ठको मोबाइल चलाएर गएको भन्ने बारे पनि खुलेको थियो। त्यसपछि विभिन्न माध्यमबाट उनी जान सक्ने ठाउँबारे सम्भावित खोजीहरू भएको थियो। खोजीमा खटिएका एक प्रहरी अनुसार उनले मोबाइल फ्लाइट मोडमा राखेका थिए। एसपी अपिलराज बोहराले उनको सामूहिक सञ्जाललाई निगरानी गरी प्रहरी पुगेको बताएका छन्। सामूहिक सञ्जालमा भएको गतिविधिलाई हामीले निगरानीमा राखेका थियौँ, त्यसले गर्दा उनी फेला परेका हुन्। उनले जिल्ला अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर काम गर्दा स्पष्टीकरण सोधेको डाक्टरहरूलाई प्रयोग गरी झुटो आरोप लगाएको र लगाएर सरुवा गरिएको लगायतका विभिन्न आरोपहरू लगाएका छन् भनेर बालाजुमा सकुशल फेला परे सम्पर्कविहीन भएका डाक्टर केशव श्रेष्ठ। नाम जुत्दा पनि कसै कसैलाई कति गाह्रो भएको थियो हिजो भन्ने कुरा चाहिँ फेसबुक स्ट्याटसहरूले देखाउँथ्यो। के भने कहिलेकाहीँ चाहिँ नामले पनि बडो अप्ठ्यारो पार्छ। आफूलाई त काम लाग्ने होइन, अरूलाई काम लाग्ने चिज हो, बडो गाह्रो हो। डाक्टर केशव श्रेष्ठलाई पीडा, तर उसलाई त त्यसै पीडा। अब गल्ती नगरेका केही नभएका सधैँ सकुशल भएका मान्छेलाई पनि पीडा। सामूहिक सञ्जालले बिगारिदिन्छ, नराम्रो छ, क्षणभरमै तनाव। भिजिट भिसा प्रकरणमा एउटै मुद्दामा किन फरक किताबमा उभिएका छन् त रास्वपा र राप्रपा, यो शीर्षकको सेतो पार्टीको खबर छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै दुवै विरोधमा छन्, तर दुई दल आफ्नै ढङ्गले अघि बढिरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले सङ्गठित रूपमा पैसा उठाएको विषय भिजिट भिसा प्रकरणमा चर्चित छ। एउटै मुद्दा भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टी र रास्वपाले सहकार्यको प्रस्ताव अस्वीकार गरेका छन्। एक आपसमा राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिनको माग गर्दै संसद बहिष्कार गरेको छ भने रास्वपाले नाराबाजी र बेलघेराउ गर्दै आएको छ। विपक्षी दल दुई कित्तामा, तर उद्देश्य एउटै। इजरायलको शक्तिशाली हवाई सुरक्षा प्रणाली नयाँ तरिकाले तोडेको छु भनेर इरानले दावी गरेर चाहिँ हिजो त्यो इरानको आकाशमा र इजरायलको आकाशमा ड्रोन आक्रमणको दुवैतर्फको त्यो लाइट चाहिँ यो ठ्याक्कै बिजुली चम्केको गतिमा देखिने लाइटको प्रकाश सहितको यो फोटो सेतो पार्टीले छापेको छ। आज चर्चित फोटो पनि हो यो आजको। रुटिन अफ नेपाल बन्द प्रणालीका भिक्टर पौडेल विरुद्ध कारण देखाउ आदेश जारी भएर छ। यो खबर रातो पार्टीमा छ। ल के कारणले हेर्नु होला। रुरु जलविद्युत कम्पनीले कर्णाली वाटर पावरमा भएको लगानी घटाउने अर्को खबर आएछ। रुरु जलविद्युत परियोजना लिमिटेडले कर्णाली वाटर पावरमा भएको लगानी घटाउने भएको छ। असार 1 गते बसेको कम्पनीको सञ्चालन समितिको बैठकले कर्णाली वाटर प्रणालीमा रहेको 7 करोड 80 लाख रुपियाँ मध्ये 4 करोड 23 लाखको लगानी कर समेत हुन आउने 9 करोड 14 लाख 25,513 रुपियाँ बिक्री गर्ने निर्णय गरेको हो। रुरु जलविद्युत कम्पनी 7 करोड 2 लाख रुपियाँभन्दा बढी खुद नाफामा रहेको संस्था हो। ल फन्डा, फन्डेलाई फन्डा। बहुमूल्य धातुको कारोबार सम्बन्धी स्पष्ट नीति निर्देशिका अविलम्ब जारी गर्न माग गरेका छन् सुनचाँदी व्यवसायीले। अब यो लफडा छ। यो वर्ष चाहिँ गरगहना सम्बन्धीमा तनावै तनावले बित्ने भयो। अर्थमन्त्री सुन्दिनँ भन्छन्, पट्टि आन्दोलन गर्छु भन्छन्, बडो गाह्रो छ। सुरक्षा माग्दै अर्थमन्त्री सुरक्षा माग्दै प्रधानमन्त्री भेट्न बालुवाटार पुगे त्रिवीका पदाधिकारी। अब आफ्नै झोलेले कुटेछन्, अब पुलिसले समात्दैन। क्या यो सरकार पनि धेरै बहुमतको सरकार पनि हुँदो रहेछ। अझै उहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन् नाम त्यो आयो भने त कस्तो हिटलर आउला, ए तेरो अनुहार मन परेन, अनुहार गनायो भनेर लड थुनिदिन्छ कुन्दिनँ। अनि प्रत्यक्ष कार्यकारी भने के हो बल्ल थाहा पाउनु। कोरोना कालमा थर्मल गन कारोबार कसले गरौँ भन्ने तपाईँको मनमा झल्यास तालुखुली अनुहार आयो होला। कोरोना कालमा थर्मल गनको कालोबजारी गरेको र सरकारी पक्ष पुनरावेदन पनि नगएपछि सुलभ अग्रवाललाई उच्चबाट सफाई। ल हेर्नुहोस्, पद पावर र प्रतिष्ठा गाह्रो छ नि। जात फाल्नु गत आज होला, त्यत्रो सम्पत्तिको मालिक जाओ थर्मल गन बोकेर मङ्गलद्वारतिर हिँड्ने, लाज शरम नभएपछि के हुन्छ? यसबाट झल्किन्छ पैसा जति भए पनि थोरै हुन्छ। विपक्षीको आवाज रोकेर जबरजस्ती सदन चलाउँदैछन् सभामुख। बजेट सत्ता पक्ष बजेटको छलफलमा सत्ता पक्षकै छन् कुर्ची खाली। यो त अब झोले खोले र नबोले सबैतिर छन्। धेरै बोल्न नि हुन्न, फेरि पक्रापुरी जारी हुन्छ, गाह्रो छ। गणतन्त्र हो नि, बोलो भने त पक्रापुरी जारी हुन्छ। टिकटकरलाई समातिसक्यो, अब यता क्लब हाउसलाई समात्यो भने कहाँ जानु? फेरि ऋण तिर्न छ, ऋणको भारी बोकेको छ, सेयर बढ्छ कि भनेर कुर्या छ, जेलमा बसेर ल्यापटप हेर्न दिन्नन्, गाह्रो छ। एसीको नतिजा 7 असारमा नआउने, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा शिक्षा परिषद परीक्षा एसईको नतिजा 7 असारमा सार्वजनिक गर्ने घोषणा गरेको थियो, तर त्यो अब सम्भव छैन। बोर्डका अनुसार तोकिएको मितिभन्दा झन्डै एक सप्ताह पछाडि अर्थात् 15 असारसम्म नतिजा प्रकाशन भइसक्नेछ। यस वर्ष बोर्डले पहिलो पटक परीक्षा अघि नै नतिजा प्रकाशनको मिति सार्वजनिक गरेको थियो। ल, शिक्षक आन्दोलनले त्यो एक हप्तापछि सरो। सरकारमा जाने बेला रविलाई विराज भक्तले भनेका थिए, सरकारमा जाने हाम्रो म्यान्डेट छैन, तर भगवानलाई त सत्ताको राप मिलाउनु छ काण्ड। बुरुक्क उफ्रे, अहिले त्यो बुरुक्क उफ्रेको सजाय चाहिँ रूपन्देही कारणमा भोग्दैछन्। इजरायलका नेपालीको सुरक्षामा हामी दत्तचित्त छौँ भनेर एकजना यी पहिलाका सचिव हुन्, कुन सचिव हुन्, मुसुक्क अनुहार हेरेको ढाकढाबी लाग्थ्यो, पक्कै सचिव हुन्। हेर्नुहोस्, धनप्रसाद पण्डित इजरायलका लागि नेपाली राजदूत। कुलिङ पिरियड छैन, राजीनामा यतापट्टि ठ्याक्क अवकाश आयो, उतापट्टि फ्याट्ट नियुक्ति पायो। बेजत। प्रतिनिधि सभाबाट पारित भइसकेको जलस्रोत विधेयक फिर्ता लिने सरकारको निर्णय। रमिता भएको छ त्यहाँ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक सरकारले फिर्ता लिने निर्णय गरेछ हिजो। के विधेयक हो यो? जलस्रोत विधेयक। हरि हरि। सन नेपाल लाइफको इन्सुरेन्सको हक शेयरमा आवेदन दिने आज अन्तिम दिन। बिजनेस पानामा पनि यही समाचार छ। एकचोटि मेरो शेयर खोलेर हेरौँ। पूर्व ऊर्जा सचिवको व्यङ्ग्य, आफ्नो ठाउँबाट पहल थालौँ। के गर्न पहल थालौँ भन्दा बिजुली क्षेत्र ध्वस्त पारौँ भन्ने पहल थालौँ रे। ल, टेक एन्ड पे, यिनलाई नि गाह्रो छ। ऊर्जा मन्त्री टेक एन्ड पे संशोधन हुन्छ भनेको भने गर्छन्, अर्थमन्त्रीको प्रश्न सन्देश संशोधन हुँदैन भने गर्छन्। अनि बिजुलीसँग सम्बन्धित नेता कार्यकर्ता र लगानीकर्ता हेरेको हेरै, दुर्गेश थापाको गीत गाएको गाई। मार्जिन र नगद कारोबार सहित अन्य औजारहरूको कारोबार निकट भविष्यमा गर्न पाउँछौँ भन्ने कुरो भएर छ। कसले भनेछन् भन्दाखेरि ओहो सागर ढकाल, हेर्नुहोस् दारी ढकालले भन्नुभएको छ, निकट भविष्यमा नगद तथा मार्जिन कारोबार सुविधा पाउनुका साथै इन्ट्राडे, सर्ट सेल र डेरिभेटिभ कारोबार गर्न पाउने वातावरण तयार हुँदैछ। सागर ढकाल अध्यक्ष, stock broker association of Nepal. गरे दारी ढकालले। बजेट विरुद्ध सुनचाँदी व्यवसायको आक्रोश, नसचिएसम्म आमरण अनसन बस्ने चेतावनी। भोक लाग्छ, प्याट्ट भुँडी छ, फ्याटी लिभर होला, खाना माग्छ। यो आमरण अनसन कुरो नगरौँ, बरु सटरै बसेर व्यापार गर्दिन भनौँ। आर्थिक प्रतिकूलतामै अनुकूलता खोजौँ भन्ने व्यक्तिको नाम यो चाइनी ढकाल। जिन्दगीमा पोजिटिभ मान्छे मैले यिनै देखाएको छु। साम्राज्य विस्तार गर्ने व्यक्ति कालीपारे दाई, यिनको कुरो चर्चा सबैतिर छ। अब निजी क्षेत्रले आर्थिक सुधारको नेतृत्व गर्नुपर्छ, स्रोतका लागि सरकारको मुख ताक्ने काम बन्द गरौँ, योजना ल्याउँ, आफै मिलेर काम कसरी काम गर्न, हामी कसरी काम गर्न सकिन्छ त्यसमा छलफल गरौँ, स्थानीय र प्रदेश सरकारसँग सहकार्यको अवसर खोजौँ, दाती निकायको उपस्थिति पनि पहिले जस्तो अब रहने छैन भनेर चन्द्र ढकालले भनेका छन्। अब एफएटिएफ, अब अमेरिका, युरोपियन युनियनको कालो सूची, खैरो सूची, अनि नेपालमा पैसा आउनु त उही हो। आज अर्को पत्रिकामा छ वैदेशिक सहायता घट्दै, के हेर्ने, पढ्नु त पर्यो, खाता किता छ भनेर अनि पढेर नपढेर भएन, अन्याय गर्नु त भएन, गाह्रो छ हेर्नुहोस्। अब के हेर्ने, समाचार छन्, हकानी त भएन। समाचार भनेको गधाको लागि भनेपछि म त्यति धेरै पिर गर्दिनँ। इमान्दार करदातालाई निरुत्साहित गर्ने सरकारको कर नीति छ, नियमित कर तिर्नेलाई प्रोत्साहन खोज्दैछ निजी क्षेत्र, यो शीर्षकमा राजु बास्कोटाको लेख छ। हिजो आज कर तिरेन, लामो समयसम्म पेन्डिङ भयो भने सरकारले छुट दिन्छ, तर नियमित तिर्नेलाई त लोपार्छ भन्ने कुरा अस्तिदेखि बजेटपछि आएकै छ। ओली र देउवाले लगे 1.25 अर्बको योजना, कार्यकर्ता पोस्न फेरि छरी अन्धाधुन्द बजेट। देउवा र ओलीले लजन एउटा झापा र डडेलधुरामा लगेका बजेट। विदेशी अनुदान विनिमय दर पुनरावलोकनको सवाल भन्ने विषयमा मौद्रिक सुशासनबाट एउटा लेख छ। सिद्धराज भट्ट को हुनुहुन्छ उहाँ चाहिँ। भारतीय अर्थतन्त्रको उच्च आर्थिक वृद्धि तथा न्यून मुद्रास्फीतिले नेपालमा मूल्य स्थापित कायम राख्न मद्दत पुगेको छ। तथापि यस्तो पद्धतिका कारण नेपाली मुद्राको यथार्थ विनिमय दर केही अवमूल्यन हुन गएको छ। मौद्रिक नीतिको प्रभावकारिता सीमित भएको छ भने बाह्य कारणबाट भारतीय अर्थतन्त्रमा परेको समस्याहरूको असर नेपालले समेत बिहोर्नु परेको छ। यो कुरो उहाँले लेख्नु भएको छ, सिद्धराज भट्ट। भट्ट भन्दा बित्तिकै राष्ट्र ब्याङ्कका हुने भन्ने लाग्छ हेर्नुहोस्। अब अर्का राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेलको लेख छ, वित्तीय प्रणालीको सबलता, वर्तमान अवस्था र दिशानिर्देश, यो विषयमा लेख छ उहाँको। के लेखे लेखिन त हो नि, फुर्सद छ। बिमा उद्योगमा आरबिसी कार्यान्वयन ठुलो उपलब्धि हो, अझ परिष्कृत गर्दै अघि बढ्नुपर्छ भनेर बिमा सङ्घले भनेको रहेछ। यो खबर बिमा पोस्टमा छ। नेपाल पुनर्बिमा कम्पनीमा सिइओ र अध्यक्षको सेटिङ मौलाउँदै रहेछ, व्यवसाय छोड्दै कमिसन बुझ्दै। कस्तो डायरी लेख्या हो, अब यसो बसेर आफ्नो काम गरिरहनु भएको छ भनेर लेख्नु नि, सिधै कमिसन खाँदै कमिसन बुझ्दैछन् भनेर नलेखिदिए हुन्थ्यो। यो कपाल कस्तो ठाडो भयो हो यो सिइओको, हेर्नुहोस् त, पैसा खायो भने ठाडो भयो कि जेल लाएर ठाडो भयो। ललितपुरमा भएको ग्वार्कोको फ्लाइओभर शुक्रबार प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। ल।
मैले हेर्नुहोस् आकाशे पुल बनाएँ भनेर अर्को पटक चुनाव भाषण पनि भए। नेप्से अध्यक्षविहीन टिके अध्यक्ष बहिष्कार गर्दै नेप्सेले आफै अध्यक्ष चयन गर्न सक्छ भन्ने प्रश्न चिन्ह सहितको एउटा लेख छ भएको मेरो लगानीमा हो। दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतको आदेश। ल हेर्नुहोस्, 12 भाइ सब मिलेपछि अदालतको आदेश कस्तो आउँदो रहेछ देखियो। यहाँभन्दा धेरै भन्न हुन्न, फेरि मानहानि लाग्छ। समूहगत रणनीति बन्दै अब सम्भावना कुनको कस्तो, यो हिजो मेरो लगानीका विज्ञले भनेको कुरो। समूहगत रणनीति बन्दैछ अरे, बजारमा साइडवेज भयो बेला त यस्तै हुन्छ, मर्ता क्या नै कर्ता, ग्रुप त मिल्नै पर्यो नि भन्ने त यिनका नाइके छन्। साथै प्रदेशका बजेटमा पुँजी बजार सम्बन्धी एउटै कार्यक्रम पनि आएनछ, शेयर बजारप्रति किन व्यवस्था गरे त भनेर भनिएको रहेछ। अब केन्द्र सरकारले चलाउने शेयर बजार प्रदेश सरकारले के गर्नु, उही खाता खोलेर डिमान्ड खोलेर टिएमएस खोलेर कारोबार गर्ने बाहेक अरू गर्न सक्दैनन्। अब हिजो आज तपाईँ चियाको पारखी हुनुहुन्छ भने चिया व्यापार चाहिँ मौलाएको छ, पछिल्लो पटक उर्वर भएर आएको छ। जेनजी पुस्ताको चिया एडिक्ट फर्किँदै जेरेन्टो पुस्तातर्फ भनेर जेनजीबाट जेरेन्टो पुस्तातिर जान थालेछ। चिया एकै पटकमा 4 कप 5 कपसम्म खाने त्यस्तो चिया पारखीहरू हिजो आज चिया अड्डा, चिया बारी, चिया महलदेखि लिएर नाम पनि कोही जाने, सुक चिया चकटी, त्यसपछि चिया दरबार कति खुले खुले। इबीको भाडा घटाउन व्यवसायीहरू तयार भए तर सरकारले निर्णय गर्न सकेन भन्ने कुरा आएको छ। इबीको भाडा घटाउने भन्ने कुरा आएछ। यो यात्रुलाई खुसीको कुरा हो। इजरायल इरान युद्धसँगै पेट्रोलियम पदार्थको मूल्य बढ्दै तेल मार्ग होर्मुज स्ट्रेट धरापमा। तेल मार्ग होर्मुज स्ट्रेट के हो यो होर्मुज स्ट्रेट भनेको? यसको धरापमा भन्ने कुरा आयो, क्यापिटल नेपालले लेखेको छ। विदेशबाट ऋण ल्याएर पार्टी कार्यालय बनाउनु भ्रष्टाचार हो भनेर यो एउटै प्रतिपक्षमा भएका एकजना व्यक्ति मात्रै छन्, यी सुवाल, प्रेम सुवाल, मजदुर किसान पार्टीका सांसद। यो विदेशबाट ऋण ल्याएर आफ्नो पार्टी कार्यालय बनाउनु भ्रष्टाचार हो भन्ने कुरा आएछ, यिनले भनेका छन्। प्रतिपक्षीमा यिनै एउटा छन्, अरू सबै मिलेर खाने हुन्। ब्याङ्कहरूको ब्याज आम्दानी 11% वृद्धि भएको छ। ल, अब ब्याङ्कले ब्याज बाट नाफा कमायो भन्ने सुन्न नचाहनेलाई पनि आज मैले समाचार सुनाइदिएँ, ब्याङ्किङ खबरमा भएको। नेप्सेमा थपियो 15 लाख किता, अघि हामीले पढेका थियौँ सानीमा जिआइसीको लिस्टिङ भएको। एयर इन्डियाको विमान दुर्घटनाको बिमा दाबी झन्डै 64.5 अर्ब नाग्ने अनुमान। नेपालमा भए त्यो नन लाइफ इन्सुरेन्स क्र्यास बनाउँथे, नन लाइफ पनि क्र्यास बनाउँथे डामनाहरूले। गाह्रो छ। राजस्व लक्ष्य पुरा हुन्छ, कर्मचारीलाई मन्त्रालयमा बोलाएर चक्लेट बाँड्नेको इतिहास छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। राजस्व लक्ष्य पुरा हुन्छ, 83 त भइसकेको छ, एक महिनामा बाँकी आयो भने त लक्ष्य पुरा भइदियो, 90 पनि भयो भने ठुलो कुरो। गभर्नर पौडेलको फिल्ड भिजिट, साना रेडियोहरूको घर घर पुगेर कुरा सुने, अरू के के लिए सुझाव। बडो नयाँ काम गरेका छन्, केही नयाँ कुरो आइदियो त राम्रो हो। फेरि उही महाप्रसादकै कुरालाई कन्टिन्यू गऱ्यो भने त खासै ओभर चाहिँ आशा गर्न सकिन्न। ट्रम्पद्वारा इजरायल र इरान तनाव घटाउने G7 संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न अस्वीकार। आगो लाउने नि यही हो, डोनाल्ड ट्रम्प। अर्थतन्त्र बिग्रिनुमा पूर्ववर्ती सरकार जिम्मेवार रहेको अर्थमन्त्री पौडेलको आरोप, यथार्थपरक बजेट ल्याएको दावी। जसले नै मै हनुमान मेरै पुच्छर लामो भन्ने त भएकै हो। अहिले पूर्व अर्थमन्त्रीले नि भन्थे, यिनले नि भन्छन् मै हनुमान मै मेरै पुच्छर लामो। मुलुकको प्रतिष्ठामै धक्का पुग्ने गरी नकारात्मक सूचीहरूमा नेपाल छ, नेपालका लगानीका लागि प्रतिकूलको सन्देश हो भनेर अमेरिका, युरोपियन युनियन र एफएटिएफको झन्डा सहितको यो खबर छ, पढ्नु होला, भएको बिजनेस न्युजमा हो, भन्ने त पर्यो। के हमाल र सन्तोष नारायणलाई सेवन अध्यक्ष आफूले नबनाएको दीपक भट्टको प्रष्टीकरण तथ्य भने यस्तो भनेर भनिएको छ। मैले बनाए होइन, बनाएकाले कहिले पनि मैले बनाएँ भन्दैन, अब नबनाएकाले मैले यस्तो गरेँ भन्दै आउँछ। जसले उहाँ 1 लाख किता सेयर किनेर बसेको छ, ऊ चुपचाप छ, शान्त छ। 100 किता बेच्ने र किन्नेले मैले त आज टोपी लगाइदिएँ नि भन्दै हिँड्छ। अब के भन्नु, त्यही भएर गरेकाले भन्दैन, कथनी र करणी फरक हो, भुक्ने कुकुरले टोक्दैन भन्ने कुरो ठ्याक्कै समाचार आएछ यो बिजमाण्डुमा। विकल्प पौडेल लगायतका 6 जना विरुद्ध विशेषको आदेश चित्त नबुझेपछि सर्वोच्च पुग्यो अख्तियार। यो अर्को खबर लगानी न्युजतिरको। अब ऊर्जा खबरमा छ, सूचीकृत कम्पनीको नेटवर्क सीमा हटाइने, प्रिमियममा आइपिओ समेत जारी गर्न दिइने भित्र बोर्ड। हेर्ने आफ्नै कुर्सी जाने भएपछि बडो गाह्रो छ यो सन्तोष नारायण श्रेष्ठलाई पनि। अब फेरि सबै नेतृत्व भएकोलाई आइपिओ दिने, ये भगवान्, यो समाचार पढ्दा मान्छे पागल बनाउँछ नि यिनीहरूले। कहिले दिन्न भनेको छ, कहिले दिन्छु भनेको छ। भात खान्छन् कि चम्चा, एक एक चम्चा खाएर आउँछ नि जस्तो लाग्न थालिसक्यो मलाई। कान्तिपुर दैनिक चाहिँ अहिलेसम्म अपलोड आएन, त्योभन्दा अगाडि हामी जान्छौँ अब कान्तिपुर नआएपछि सिधै समाचारपत्र दैनिकतिर।
समाचार खोजेर हेर्ने भए क्या नआउनु पर्यो। ए भगवान्, अब हेडलाइन सुन्नुहोस् त्यसो भए कहाँ सकिन्छ। 70-80 समाचार 1 घन्टा भइसक्यो, कति गर्नु हो, मलाई नि गाह्रो छ। हेर्नुहोस्, भ्रष्टाचारको नयाँ शैली अब नगद होइन जिन्सी र दीर्घकालीन लाभ। ल हेर्नुहोस्, अब देशमा भ्रष्टाचार कसरी चलाएछ भने अब नगद लियो भने त समातिहाल्छ, अब के लिने भन्दाखेरि जिन्सी सामान लिने, टिभी पठाइदिनुहोस् न मलाई एउटा, फ्रिज पठाइदिनुहोस् न एउटा, अथवा फलानु जग्गा मलाई मिलाइदिनुहोस् न भन्ने, अथवा अरू गरगहना माग्ने, अनि दीर्घकालीन लाभ लिने। हेर्नुहोस् अब के हो त दीर्घकालीन लाभ, बुझिहाल्नुहोस्। यो देशमा भ्रष्टाचारको नयाँ शैली परिवर्तन भएको छ भनेर समाचारपत्र दैनिकले पहिलो पृष्ठमा समाचार बनाएको छ। इजरायल इरान चरम द्वन्द्वमा पुगेको छ, यो कुरो छँदैछ। अब यसपछि अगाडि बढौँ। 300 कर्मचारी कामविहीन भएका रहेछन्। त्रिवीमा अनिर्णयको बन्दी बनेको छ। 11 केन्द्रीय निकाय र सेवा आयोग बन्द छ भन्ने कुरो आएको छ। तालाबन्दी भएका निकायहरू 11वटा रहेछन्। ल यस्तो ताल छ हेर्नुहोस्। पुल भाँचिँदा 3को मृत्यु भएको छ, यो पाँच थर को खबर हो। कालाजारको बिरामी फेला परेछन्, फेरि कालाजार बिरामी फेला परे। मिडिया अलायन्स नेपालको एकबद्धता आएर छ। यो नेपाल रिपब्लिक मिडियाका नेतृत्वलाई जुन धम्की दिएकी थिइन् अहिलेकी परराष्ट्र मन्त्रीले, त्यो विषयमा हिजो भास्कर राजकर्णिकारको नेतृत्वमा गएको मिडिया अलायन्सको टोलीले हामी छौँ पिर नगर्नुहोस् भनेर अडियो पनि सार्वजनिक हुन लागेको छ, त्यो कुरो सुनिँदैछ। सिटामोलमा बिम्बात्मक नेपालको चित्रण भन्ने शीर्षकको कलाशैलीको खबर छ। अनन्याको फेरिएको रूप भनेर पनि भारतीय कलाशैलीको खबर थप लेखिएको छ। अझै अगाडि बढौँ, के भेटिन्छ हेर्नुहोस्, विज्ञापनै भेटिन्छ। मुक्तिनाथ क्यापिटलको आएर छ। ब्युरोक्रेसीमा मुख होइन दिमाग चलाउनुपर्छ पासा भनेर भागवत खनालले लेख्नु भएको छ लेख। नागरिकता विधेयक शीघ्र पारित होस् भनेर कान्तिपुर समाचारपत्र दैनिकलाई पनि आगो लगाएर छ। सङ्ग्रह र परित्यागको दोसाँधमा जीवन भन्ने विषयमा सिसिल चित्रकारको लेख पनि छ। यसपछि मोदी इनर्जी लिमिटेड, तपाईँ मोदी इनर्जीको लगानीकर्ता हुनुहुन्छ भने विशेष साधारण सभा सम्बन्धी सूचना आएको रहेछ। सभा हुने मिति 2082 असार 19 गते बिहिबार जुलाई 3 2025 भनिएको छ। बिहान 11 बजे रानीमहल ब्याङ्क्वेट ज्ञानेश्वर काठमाडौँमा जान सक्नुहुन्छ। यसमा 1:1 अनुपातमा अग्रप्रवेश जारी गर्ने। ए भगवान्, 40 करोड पर मेगावाट कस्टिङ पुगेको ऊ ठ्याक्कै लकिङ खुल्ने बेला 1:1 राइट छ। जुवाडेलाई त्यो के भन्छ, त्यो एउटा पर्छ नि त्यो अल्टर, जुवाडेलाई अल्टर। ल सिटिजन ब्याङ्कको पनि 35 सूचना छ। अब जाउँ अर्को 35 सूचना कसको, लुम्बिनी विकास ब्याङ्कको पनि छ, साङ्ग्रिला विकास ब्याङ्कको पनि छ। त्यसपछि जाउँ अझै अगाडि के भेटिन्छ, रविको मुद्दालाई के भने यो पहिलो दिन रविलाई अग्रता, यो सूर्य नेपाल गल्फको कुरो छ। फरवार्ड लघुवित्तको पनि 35 दिने सूचनाले भरिएको छ। सब 35 सूचना। अर्थतन्त्र कहिले सुदृढ हुन्छ हो? ल समाचार दैनिक पनि यति नै गरौँ। लागौँ राष्ट्र ब्याङ्कको डेटा के भेटिन्छ हेरिहालौँ। 14 तारिकको डेटा आएको रहेछ, आज 17 तारिक हो। हामीले हिजो 13 तारिकसम्म पढेका, 12 तारिकसम्म पढेका थियौँ। 6998, ल 2 बिलियनले 7000 पुगेको रहेछ। सायद भोलि हामीले सुन्न पाउँछौँ 7000को डेटा। 6258 छ कमर्सियल ब्याङ्कको टोटल डिपोजिट, 740 छ other BFI total deposit, total lending 5564 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4945 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 619 छ। सिडी रेसियो 78.39, अन्तर्बैङ्क ब्याजदर 2.99। ल पैसो त हुर हुर आएछ हौ राष्ट्र ब्याङ्कमा। 7000 भन्ने सुन्न पाइन्छ टोटल डिपोजिट भोलि। अब आजको प्रेरक प्रसङ्ग छ विवेकानन्दको वाककला भनेर भनिएको छ। सन् 1893मा अमेरिकाको सिकागोमा विश्व धर्म सम्मेलन हुँदै थियो। सम्मेलनमा संसारका धेरै देशबाट विभिन्न धर्मका प्रतिनिधि सहभागी भएका थिए। सम्मेलनका सहभागी सबै आआफ्ना धर्मका दिग्गज ज्ञाता थिए। उनीहरू सबै आफ्नो धर्मलाई महान र श्रेष्ठ साबित गर्न कम्मर कसेर लागि परेका थिए। सहभागीहरूको समूहमा भारतबाट हिन्दू धर्मको प्रतिनिधित्व गर्दै सिकागो पुगेका स्वामी विवेकानन्द पनि थिए। सम्मेलनका विभिन्न सत्र चलिरहेका थिए। एक दिन सहभागीहरू मध्ये कसैले विभिन्न धार्मिक र धर्मका पुस्तकहरूलाई चाङ लगाएर टेबलमाथि राखिदिएका थिए। उनले चाङको सबैभन्दा तल हिन्दूहरूको पवित्र ग्रन्थ भागवत गीतालाई राखेका थिए भने सबैभन्दा माथि चाहिँ पवित्र बाइबल राखेका थिए। उनले हिन्दू धर्मलाई होच्याउन जान जान यसो गरेका थिए। यसै क्रममा आफ्नो विचार राख्न स्वामी विवेकानन्द मञ्चतिर अघि बढे। केही दिनदेखि उनको तार्किक वाक्कलाबाट त्यहाँका समर्थकहरू बढिरहेका थिए। धेरैले उनीमाथि चासो राख्न थालेका थिए। त्यतिखेर पनि विवेकानन्द मञ्चतिर बढ्दै गर्दा उनको ध्यान, सबैको ध्यान उनीमाथि केन्द्रित थियो। उनी मञ्चको नजिकै धार्मिक पुस्तकको चाङ लगाएर राखिएको टेबल छेउ पुगे। उनले चाङको पुछारमा राखिएको भागवत गीतालाई यसो मायाले सुमसुहाएर फुत्त चाङबाट बाहिर थुते। उनले गीतालाई थुत्दा माथि राखिएका सबै पुस्तक चाङबाट यताउता छरिए। उनले छरिएका पुस्तकलाई सम्मान साथ टिपेर टेबलमै राखे र गीतालाई हातमा लिएर मञ्च पुगे। मञ्चमा पुगेपछि उनी मुसुक्क मुस्कुराएर आफ्नो सम्बोधन सुरु गरे। औपचारिक सम्बोधनपछि उनले भने, मैले भागवत गीता निकाल्दा यहाँहरूका धार्मिक पुस्तक भुइँमा खसेकोमा क्षमा चाहन्छु।
जसले यहाँ यी किताब चाङ लगाएर राख्नुभयो उहाँलाई म हार्दिक धन्यवाद दिन्छु। जसरी अहिले भागवत गीतालाई चाङबाट हटाउँदा तपाईँका धार्मिक पुस्तक यताउता छरिए, त्यसै गरी हिन्दू धर्म नहुने हो भने तपाईँहरूका धर्म पनि त्यसै गरी छरिनेछन्, किनकि हिन्दू धर्म सबैको धर्मको आधार हो। उनको यस भनाइपछि हलमा केही बेर सन्नाटा छायो र सबैले यसमा पर्र ताली बजाएका थिए भनेर यो विवेकानन्दको वाकला भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग थियो। अब लागौँ आजको कविवरको कवितातिर। अब कविवरको कविता तात्तातै आइपुगेको छ, भर्खर 32 मिनट अगाडि। त्योभन्दा अगाडि हिजोको हामी पढ्छौँ, तिमीहरू रत्न पार्कमा छैनौ, शहीद गेटमा छैनौ। तिमीहरू रत्न पार्कमा छैनौ, शहीद गेटमा छैनौ, छैनौ जमलमा, न्यु रोड गेटमा छैनौ। तिमीहरू न बाग बजारमा, न पुतली सडकमा, न बानेश्वरमा छौ, न रानीवनमा, न टोखामा, न झोरमा छौ। तिमीहरू त बिहान बेलुका भेडाको खोरमा छौ, अफिस टाइममा जनता बेच्ने डिपार्टमेन्ट स्टोरमा छौ भनेर भन्नुभएको थियो। हिजो बेलुकाको थियो यो एकदम चुटिलो व्यङ्ग्य। अब अर्को छ, कमरेडले अस्ति भनिस्यो, कमरेडले अस्ति भनिस्यो हाम्रो बटम लाइन राजीनामा र छानबिन। हिजो भनिस्यो हाम्रो बटम लाइन छानबिन, आज भनिस्यो छानबिन र सानबिन, हाम्रो बटम लाइन खानपिन। यता कमरेडले आफ्नो रङ मिसाइल गतिमा बदलेको, उता देख्ने र सुन्ने मान्छे झन्डै ढलेको। कठै बरा शहीदका परिवार बिचराहरू अझै कमरेडका अगाडि आँसु चुहाउँदैछन्। चामल किन्न मृगौला बेचेको पैसाले कमरेडलाई अझै केराको पातमा मासु भात खुवाउँदैछन्। राम कति विधि भने हौ भन्नु। कमरेडले अस्ति भनिसियो हाम्रो बटम लाइन राजीनामा र छानबिन, हिजो भनिसियो राजीनामा हरायो, अब छानबिन, आज भनिसियो के का छानबिन, छानबिन र सानबिन, हाम्रो बटम लाइन हो खानपिन। कति विधि भने हो भन्नु भने। ल आजको लागि सङ्कलन गरेका सामग्री मैले सकेँ। अब गुड मर्निङ, शुभ र शुभ बिहानी भन्ने च्याटतिर लाग्यो। हेर्नुहोस्, जे छ त्यसैमा खुसी हुनु रे। अब मसँग ऋणै ऋणको भारी छ, खुसी भएर भन्नु त भन्ने कुरा आयो। हेर्नुहोस्, हामी पनि त्यस्तै हो कि अनि गाह्रो छ। सबै खोला खाला खोला खोला भन्न लागेपछि आजबाट इन्ट्री हान्ने निर्णय गरियो। जे पर्ला पर्ला भन्ने मान्छे पनि च्याटतिरै छन्। अब जाउँ अझै अगाडि, बोल्दिनँ। सही लोग अगर साथ है तो बुरा वक्त भी अच्छा लगता है, सही स्क्रिप्ट साथ में हो तो बेरिस मार्केट भी अच्छा लगता है। ठ्याक्कै माधव दाईको भनाइ यहाँ आएछ। हेर्नुहोस्, कसैले तपाईँलाई अपशब्द बोल्छ त्यस्ता व्यक्तिलाई तुरुन्तै ब्लक ठोक्नुहोस्। म त आजबाट सुरु गर्छु, यस्ता व्यक्ति मलाई चाहिँदैन। बल्ल तपाईँलाई, मलाई चाहिँ पहिलेदेखि चाहिँदैन। हेर्नुहोस्, अपशब्द बोल्ने मान्छे न सङ्गतमा चाहिन्छ न समाजमा। खुसीले बोलेका छन् त आज नेपोलीजी के हौ त्यस्तो भन्ने कुरा आयो, के खुसीमा भयो हेर्नुहोस्। अब यो त म दुखी केलाई हुनु, पिरै पिरको भारी बोके पनि मुसुक्क हाँस्न छोड्नुहुन्न, पोर्टफोलियोमा रातै भए पनि नाफा छ मैले कमाएँ भनेर भन्न छोड्नुहुन्न रे क्या। त्यही भएर कुरो बुझ्नुहोस्, रोएर कसले के गरिदिन्छ रे यहाँ, न कसैले के ल्याएर दिन्छ न केही गरिदिन्छ। त्यही भएर आफ्नो काम आफै गरौँ, रोएर फाइदा छैन। यत्रो पैसा खनाएका छन्, टेढे सकिए अब डबल नपारी बिसाउलान् त त्यतिकै अर्बौँ पैसा हाल्छन्। यो 3200 ताका मैले पनि यही भन्थेँ, अब अहिले नि यस्तै छ। बजार 2600 मुनि जान सकिरहेको छैन, चोरा खन्तीहरू 2450 भन्दै हिँडेका छन् भन्न थालेछन्। सांसद सिंहले आरजु राणालाई गाली बेइज्जती गरेको अडियो भिडियो मगाउन अदालतको आदेश। नेपाल प्रेस अलि विश्वास लाग्दैन मलाई, जता पनि लेख्छ। फेसबुकमा अलविदा लेखेर बेपत्ता भएका डाक्टर केशव श्रेष्ठलाई अन्तत प्रहरीले पक्राउ फेला पारेको छ। आफ्नो जीवनदेखि वाक्क दिक्क भएर फेसबुक पोस्ट गरेपछि डाक्टर केशव श्रेष्ठ एक मन्दिरमा भेटिएको, रिसोर्टमा भन्ने थियो त, कहाँ मन्दिर आएर सिकाउनु न। शिवम कहिले बढ्ने हो? जुन दिन तपाईँ हामीले बढ्दैन भनेर आश मार्छौँ त्यसपछि बढ्छ भन्नुहुन्थ्यो गुरुले। झन्डै डाक्टर साहबलाई मैले फोन गरेको भन्ने कुरा आएछ। हेर्नुहोस्, हिजो मेरो कम्ता मोबाइल बजेन, यो मेरै नाम गरेको डाक्टरले। गाह्रो, धेरै गाह्रो क्या नि। अब कहिलेकाहीँ यस्तै हो। 10 तपाईँले पनि ऋण खानुभएको थियो त्यसको, यो नामकै ऋण खानुभयो तपाईँले खान त हुन त ऋण कतिको खानुभयो, त्यो अघिल्लो जुनको ऋण तिर्दै हुनुहुन्छ क्या, तिर्न गर्नुहोस्। हिजो आज एला दरबारमा पनि गति यति विधि देखिँदैन त डाक्टर केशव श्रेष्ठ, कतै उनी त होइनन्। ल हेर आइहाल्यो अर्को जिस्काउनु, ल हेर मेरो फोटो नै तारेर हाल्दैछ, फोटो तारेर हाल्दैछ भने यस्ता फेकेले गर्नुपर्छ नि। हेर्नु गाह्रो गाह्रो गर्नु गरे बलराम फोटो तानेर एउटा डाक्टर हराए, अर्को डाक्टरलाई ताने। ल अब आउनुभयो सुन्नुभयो, आउनुहुने सुन्नुहुने 550 भन्दा बढीलाई धन्यवाद व्यक्त गरौँ। 6 मिनट बढी गयो, अब चिया पकाएर खानुहोस्, कालै चियाले नुहाउनुहोस्।
आजको लागि सकियो। भोलि बिहान ठिक 7 बजे आउँला, गन्थन गरौँला, मोनिटरी पोलिसीसम्म मात्रै हो भन्ने टार्गेट लिएर बसेकालाई त्यहाँसम्म यस्तै छ हेर्नुहोस्। त्यसपछि नयाँ मान्छे आउलान्, अहिले पनि आइदियो भने हातमा थपक्क किस्तीमा बिसाइदिन्थेँ। हो भारी भयो, 3 वर्ष भयो। ल आजको लागि यति नै। भोलि बिहान ठिक 7 बजे भेटौँला। सबैको जय होस्, जय पुँजी बजार, राम्रो होस्, शुभ होस्। हिजो कारोबार राम्रो आएछ, आज पनि आओस्। धन्यवाद।